Thank you so much. Praise the Lord. जय मसीह मण्डली परिवार। सालोम। तपाईँहरू सबैजनाको हँसिलो मुहार हेर्दैछु, एकदम एक्साइटेड छु म, एकदमै उत्साहित छु। Praise the Lord. Susmita बाबुलाई धेरै दिनपछि देख्न पाएँ है। Thank you so much for being with us है। Thank you. अनि सुनिल र मन्जुको टिम, ओहो, चारैजनाले एउटै आउटफिट, अनि त्यो आउटफिट फेरि मसँग म्याच भइरहेको है। सुनिल, कसरी म्यानेज गर्नुहुन्छ यतिजना रेडी हुनलाई है? कस्तो एक्साइटेड हुन्छु कि उहाँहरूलाई हेरेर। हामी एकजना रेडी हुन पनि कति हतार हतार हुन्छ, उहाँहरू चारजनै है एकदमै अन टाइम रेडी भएर आउनुहुन्छ। त्यो पङ्क्चुअलिटी हामी हेर्न सक्छौँ। Praise the Lord, praise the Lord. Thank you है। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। अनि विशेष धन्यवाद म डेभिड दाजुलाई पनि दिन चाहेँ, उहाँले यो समय दिनुभएको छ, यो मौका दिनुभएको छ। Praise the Lord. अनि सीमा नानु, thank you so much प्रार्थनाको लागि। एकदमै शक्तिशाली, तपाईँको भोकल यति राम्रो छ है। परमेश्वरले एकदमै शक्तिशाली रूपमा है, परमेश्वरको अनुग्रहमा तपाईँलाई चलाउनु हुनेछ। Praise the Lord, praise the Lord है। ल, God bless you है। हुन्छ, आज हामी प्रेरित कतिमा छौँ? सन्जु, प्रेरित कतिमा छौँ? ललिता दिदी, कुन्ती मामु आज किन स्याड हुनुहुन्छ? 9मा छौँ। यस, 9मा, 9मा, 9मा है। अनि 9 त एकदमै शक्तिशाली, सम्पूर्णले जान्नुभएको है, साउलको जीवन परिवर्तनबारे हो। Praise the Lord. तपाईँ सबैजना सक्नुहुन्छ, भिडियो अन गर्नुहोला है। आज एकदमै परमेश्वरको गहिरा गुप्तका कुराहरू हामी हेर्नेछौँ, रहस्यका कुराहरू। अनि यी कुराहरू तपाईँहरू सम्झिनुहोला है। अनि आफ्नो मण्डलीमा युथहरूलाई, बाल चर्चमा तपाईँहरूले सिकाउन सक्नुहुन्छ, दिदीबहिनीहरूको सङ्गतिमा पनि सिकाउन सक्नुहुन्छ। मैले इभान रोबर्ट दाजुले सिकाउनु भएको कुराहरू मैले चर्चमा पनि सिकाउने गरेको छु। Praise the Lord. हामी आफ्ना आशिष पाएको आशिषहरू हामी बाँड्छौँ है। हुन्छ, म छोटो प्रार्थना गरेर वचनमा प्रवेश गर्नेछु। सबैजनाले आँखा बन्द गर्नुहोला। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। अनि आज फेरि तपाईँले यो योग्यको तुल्याउनु भयो प्रभु, तपाईँको चरणमा यसरी आउन सकेका छौँ। अनि तपाईँको यो महापवित्र स्थानमा हामी पाइला राख्नुभन्दा अगाडि प्रभु, हामीले गरेका सबै भुल अपराध गल्तीहरू अनि हामी हाम्रो मुखबाट निस्केका कुराहरू जुन तपाईँको हृदयलाई दुखाउने कुराहरू ती छन् भने प्रभु हामी क्षमा माग्दछौँ। तपाईँ मात्र क्षमाशील परमेश्वर, साँच्चै नै प्रभु तपाईँले हाम्रो सबै भुल अपराध गल्तीहरूलाई क्षमा गर्नुहोस्। र आजको वचनबाट तपाईँले जुन प्रकाशहरू मलाई दिनुभयो, तपाईँले जसरी हप्तौँभरि बोल्नुभयो अनि हप्तौँभरिको व्यस्ततामा पनि प्रभु तपाईँले यो तयारीमा आशिष राख्नुभयो, हामी धन्यवादी छौँ। आज मैले जानेको कुराहरू, मैले सिकेका कुराहरू म मेरो सम्पूर्ण मण्डली परिवारलाई बाँड्न चाहन्छु। प्रभु तपाईँको आशिष बग्न सकेको होस् र गहिरा गुप्तका रहस्यका कुराहरू उहाँहरूले पनि यो रिभिल हुँदै गरेको पवित्र आत्मा तपाईँले बताउनुहोस्। अनि यूहन्ना 8:12मा भन्नुभयो जस्तै साँच्चै नै प्रभु तपाईँ संसारको ज्योति हुनुहुन्छ अनि तपाईँलाई पछ्याउने कहिले कोही अन्धकारमा हिँडडुल गर्ने छैन, तर तिनीहरूले जीवनको ज्योति पाउनेछ भन्नुभएको छ। आज हामी त्यही ज्योतिको बारेमा हामी पढ्न गइरहेका छौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। धन्यवाद। सम्पूर्ण आदर भक्ति महिमा इज्जत परमप्रभुलाई येशू प्रभुको नाममा आमेन। हामी सबैले भन्नेछौँ आमेन। Praise the Lord, praise the Lord है। अनि म एउटा स्लाइड सेयर गर्छु होइन, अनि त्यो स्लाइड सेयर भएको छ कि छैन तपाईँहरूले मलाई बताउनुहोला। Praise the Lord है। हालेलुया। म सीमालाई, देवी दिदीलाई देख्दैछु। ओके देवी दिदी, मैले तपाईँलाई रिक्वेस्ट पठाएको छु है, एक्सेप्ट गर्नु ल। मैले तपाईँको नम्बर अहिलेसम्म पाएको छैन, तर तपाईँको लागि प्रार्थना गर्दैछु। ओके सुस्मिता, स्लाइड चेन्ज भएको छ है? पक्कै भएको छ है बाबु? Alright, alright, thank you Seema, thank you.
मेरो आत्मिकी बहिनीहरू यसरी अगाडि आउँदाखेरि म एकदमै उत्साहित हुन्छु। प्रेज the lord है। हुन्छ, हामी सावलको जीवन परिवर्तनबारे हेर्नेछौँ है। अनि सबभन्दा मुख्य कुरा चाहिँ सावल पावल पछि, रूपान्तरण पछि पावल हुनुभयो भनेर प्रचार गरिन्छ, तर उहाँको रोमन नेम चाहिँ पावल हो कि, सावलको रोमन नेम पावल हो है। अनि उहाँको चाहिँ यो नाउँ होइन, आत्मिकी रूपान्तरण भएपछि होइन कि उहाँको नाउँ नै रोमन नेम चाहिँ पावल हो है। अनि हामी यहाँ हेर्न सक्छौँ होइन, अब उहाँले चाहिँ अब चेलाहरूको विरुद्धमा एकदमै धम्की दिने होइन, हत्याको धुनमा हुनुहुन्थ्यो सावल है, कस्तो डरलाग्दो मान्छे। अनि उहाँले चाहिँ के गर्नुभयो त, प्रधान पुजारीकोमा जानुभयो होइन, अनि स्त्री र पुरुषहरूलाई बाँधेर ल्याउने होइन, यरूशलेममा घिसारेर ल्याउने होइन, अनि मण्डलीको संहार गर्ने। अनि उहाँले चाहिँ दमस्कसका सभाघरहरूको नाउँमा चाहिँ पुर्जी माग्नको लागि दमस्कस जाने चाहिँ उहाँले निर्णय गर्नुभयो। हालेलुया है। यो मण्डलीको संहार भइरहेको बेलामा चाहिँ है पावल साक्षीको रूपमा हुनुहुन्थ्यो। अनि उहाँले त्यस्तो पुरुष र स्त्रीहरूलाई घिसारेर ल्याउने है, एकचोटि सोच्नुहोस् होइन, कस्तो डरलाग्दो समय थियो, एकदमै सतावटको समय थियो होइन। अनि सावलले चाहिँ त्यो गर्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँ दमस्कसको नजिक पुग्नुभयो आफ्नो केही साथीहरूसँग। अनि स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। सबैले भनौँ ज्योति। स्वर्गबाट एउटा ज्योति चम्क्यो भनेको छ है। म त्यो ज्योतिको बारेमा आज बताउने छु तपाईँहरूलाई। यो साधारण ज्योति थिएन। हालेलुया, प्रेज the lord है। अनि उहाँ चाहिँ यस्तो साह्रो त्यो चम्क्यो होइन, उहाँ चाहिँ भुइँमा लोट्नुभयो। अनि उहाँले एउटा स्वर सुन्नुभयो, तिमी किन मलाई सताउँदैछौ है, साउल साउल तिमी मलाई किन सताउँदैछौ? उहाँले एउटा आवाज सुन्नुहुन्छ। हामी यहाँ हेर्न सक्छौँ, साउल हुनुहुन्छ, उहाँ भुइँमा लोट्नुभयो है। अनि त्यस पछाडि चाहिँ अनि अब साउल त एकदम छक्क पऱ्यो होइन। अनि तपाईँ को हुनुहुन्छ प्रभु भनेर सोद्धाखेरि म येशू हुँ जसलाई तिमी सताउँदैछौ भनेर भन्नुहुन्छ है। हामी यहाँ हेर्न सक्छौँ। त्यस पछाडि उहाँले के भन्नुहुन्छ भने उठेर सहर जाऊ अनि तिमीले जे गर्नुपर्ने हो सो तिमीलाई चाहिँ बताइनेछ भनेर भन्नुहुन्छ है। अनि तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने होइन, तर कसैलाई नदेख्दाखेरि चाहिँ अवाक भएर चाहिँ हेरिरहेको थियो होइन, उभिरहेको थियो। अनि साउल चाहिँ भुइँमा लोटेको थियो, हामी यो चित्रमा हेर्न सक्छौँ होइन। अनि उहाँ चाहिँ अब भुइँबाट उठ्न लाग्दाखेरि चाहिँ उहाँको चाहिँ आँखा खोल्दा तिनले के पनि देखेन भनेको छ बाइबलले होइन, के पनि देखेन। अनि उहाँको साथीहरूले त हात समातेर डोर्याएर है तिनलाई चाहिँ के गरे त दमस्कस सहरमा ल्याए। हालेलुया है। अनि त्यहाँ ल्याएपछि है उहाँले 3 दिनसम्म, अब आँखा देखेको छैन होइन, बाइबलले भनेको छ 3 दिनसम्म नदेख्ने भए, न त खाना खाए न पिए भनेको छ। उहाँले के गर्नुभयो त प्रार्थना गरिराख्नु भयो है। अनि त्यस पछाडि चाहिँ दमस्कसमा एकजना हनन्या भन्ने चेला हुन्छ। हालेलुया। सो चेला हुन्छ। अनि चेलालाई चाहिँ होइन अब प्रभुले चाहिँ दर्शनमा चाहिँ बोल्नुहुन्छ होइन कि यहुदाको घरमा चाहिँ साउल भन्ने, टार्ससको साउल भन्ने व्यक्ति छ त्यहाँ होइन, अनि तिनले चाहिँ प्रार्थना गरिरहेको छ। अनि साउलको दर्शनमा चाहिँ मैले एउटा हनन्या भन्ने व्यक्तिलाई चाहिँ त्यहाँ पठाएर होइन उहाँले चाहिँ हात राखेर प्रार्थना गर्यो भने दृष्टि पाउँछ भनेर मैले साउललाई दर्शनमा भनिसकेको छु। यस कारणले उठ, तिमी त्यो ठाउँ जाऊ भन्छ हनन्या भन्ने एउटा चेलालाई। हालेलुया। हामी चित्रमा हेर्न सक्छौँ, उहाँ हनन्या हो, उहाँ साउल होइन। आँखा नदेखेर 3 दिनसम्म के पनि नखाएर के पनि नपिएर उहाँले के गरिरहनुहुन्छ त प्रार्थना गरिराख्नुहुन्छ। हालेलुया है। अनि त्यो भन्ने बित्तिकै त अनि हनन्याले चाहिँ के भन्छ भने साउलले यरूशलेममा तपाईँको सन्तानहरूलाई कति धेरै खराबी गरेको छ, तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट पाएका छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ होइन। अब परमेश्वरलाई थाहा नभएको हो त, उहाँलाई त सबै कुरा थाहा छ, तैपनि हनन्याले चाहिँ त्यो कुरा बताउनु हुँदाखेरि चाहिँ प्रभुले चाहिँ के भन्नुहुन्छ भने अन्य जातिहरूको बिचमा, राजाहरूको बिचमा, इजरायलको सन्तानको सामुन्ने होइन मेरो नाउँ प्रचार गर्नलाई मैले मेरा एक पात्र होइन, त्यो साउललाई चाहिँ मैले छानेको छु है। त्यस कारणले चाहिँ अब चाहिँ उसलाई गएर प्रार्थना गर, अनि साउलले चाहिँ मेरो नाउँको खातिर कति कष्ट भोग्नुपर्छ सो तिनलाई चाहिँ म देखाउने छु भनेर परमेश्वरले भन्नुहुन्छ है। अनि त्यस पछाडि चाहिँ बल्ल हनन्या चाहिँ जानुहुन्छ। हालेलुया, प्रेज the lord. उहाँ जानुहुन्छ अनि साउलको टाउकोमा हात राख्नुहुन्छ होइन, उहाँले हात राखेर प्रार्थना गर्नुभएपछि होइन, अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ त, उहाँको आँखाबाट, हालेलुया, यसरी उहाँले प्रार्थना गर्नुभएपछि आँखाबाट पाप्राहरू झर्छ भनेको छ बाइबलले। हालेलुया, सबैले भनौँ पाप्राहरू। हो, आज हामी यो पाप्राको विषयमा पनि हेर्नेछौँ, ज्योतिको विषयमा हेर्नेछौँ है। अनि यो पाप्राहरू सबै खस्छ अनि तिनले फेरि दृष्टि पाउनुहुन्छ। तपाईँहरू सोच्नुहोस्, हाम्रो आँखामा केही छिरेर एकछिन आँखा खोल्न नसक्दा त हामी कस्तो आत्तिन्छौँ होइन। 3 डेज 3 नाइट होइन, उहाँ आँखा नदेख्नु हुँदाखेरि कस्तो फिल गर्नुभयो होला त साउलले है। अनि त्यस पछाडि चाहिँ उहाँले दृष्टि पाउनुहुन्छ अनि उहाँले बत्तिसमा पनि लिनुहुन्छ अनि भोजन पनि खानुहुन्छ अनि भोजन खाएपछि बल पाउनुहुन्छ भनेको छ है। अनि बल मात्र पाउनुहुन्न, उहाँले निकै दिनसम्म भनेको छ। तर एक्चुअलमा उहाँले 3 वर्षसम्म दमस्कसमा चेलाहरूसँगै बसेर येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ सबलाई सुसमाचार बाँड्नुहुन्छ है। अनि यरूशलेममा चाहिँ संहार गर्ने, मण्डलीलाई संहार गर्ने यो सुनेर अचम्म मान्छ होइन। तर साउल अझै बढी शक्तिशाली हुँदै गए भनेको छ है। येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने उनले चाहिँ प्रमाण दिनुहुन्छ। कहाँ त? दमस्कसमा। कति वर्ष बस्नुहुन्छ? 3 वर्ष। Hallelujah, praise the Lord, praise the Lord है। अनि त्यस पछाडि चाहिँ यो सबै प्रचार गरिराख्दाखेरि चाहिँ यहुदीहरूले चाहिँ साउललाई चाहिँ मार्न खोज्छ है। अनि रात दिन ढोकामा ढुकेर बस्छ है। अनि त्यो थाहा पाएपछि चाहिँ तिनका चेलाहरूले चाहिँ साउललाई चाहिँ राति नै एउटा डालोमा, बास्केटमा हालेर चाहिँ पर्खालबाट के गरिदिन्छ त? ओह्रालिदिन्छ। हालेलुया है, पर्खालबाट ओह्रालिदिन्छ। अनि त्यस पछाडि चाहिँ उहाँ बल्ल यरूशलेममा जानुहुन्छ। अनि हामीले अस्ति नै हेरिसकेका छौँ होइन। अब यरूशलेममा जाँदाखेरि चाहिँ अब चेलाहरूले पत्यार गर्दैनन् होइन, मण्डलीमा संहार गर्ने, पुरुष र स्त्रीलाई घिसार्ने, झ्यालखानामा राख्ने, स्टेफनलाई मार्ने, साक्षी दिने होइन, स्टेफनलाई मार्ने मानिसहरूको लुगा उसले चाहिँ हेरेर बस्ने, त्यस्तो व्यक्तिलाई कसरी पत्याउनु होइन। अनि प्रेरितहरूले पनि पत्याएका थिएनन् है, उनीहरू सबैजना डराएका थिए साउल देखेर। अनि त्यो डराएको समयमा चाहिँ बारनाबासले चाहिँ है एडभोकेट गर्नुहुन्छ, वकालत गरिदिनुहुन्छ, होइन उहाँ परिवर्तन भइसक्नुभयो, दमस्कसको सहरमा यीशुको उहाँले प्रचार गर्नुभएको छ भनेर चाहिँ उहाँले बताइदिनुहुन्छ। अनि बल्ल है उहाँलाई चाहिँ एक्सेप्ट गरिन्छ। हालेलुया, प्रेज the lord है। त्यसपछि चाहिँ ग्रिक यहुदीहरूसँग चाहिँ वाद विवाद हुन्छ भनेको छ साउलले। अनि उनीहरूले चाहिँ साउललाई मार्न खोज्छ। अनि साउलको यो सम्पूर्ण भाइहरूले चाहिँ के गर्छ त, उहाँलाई कैसरिया त्यसपछि टार्ससमा चाहिँ पठाइदिन्छ भनेर भनेको छ होइन। हालेलुया। सो यहुदिया, गालिलमा, सामरियामा है मण्डलीमा शान्ति भयो भनेको छ, मण्डली सुदृढ भयो भनेको छ त्यस पछाडि है। अनि प्रभुको भयमा हिँड्दै पवित्र आत्माको सान्त्वना पाएर मण्डली वृद्धि हुँदै गयो भनेर भनेको छ। हालेलुया, प्रेज the lord है। यतिसम्म छ साउलको बारेमा। र यसपछि दुईटा स्लाइड छ। सिमोन पत्रुस चाहिँ एउटा लुड्डा भन्ने ठाउँमा जाँदाखेरि चाहिँ लुड्डामा अनियास भन्ने एउटा व्यक्ति हुन्छ। अनि ऊ चाहिँ एउटा मानिसलाई भेटाउँछ सिमोन पत्रुसले। अनि त्यो मानिस चाहिँ 8 वर्षदेखि पक्षघातको रोगले चाहिँ ओछ्यानमा चाहिँ पडिरहेको हुन्छ होइन। अनि पत्रुसले येशू ख्रिस्टको नाउँमा तिमीलाई निको पार्नुहुन्छ, येशू ख्रिस्टले तिमीलाई निको पार्नुहुन्छ, उठ भनेर भन्दाखेरि, ओछ्यान मिलाऊ भन्दाखेरि यो व्यक्ति चाहिँ अनियास भन्ने व्यक्ति चाहिँ तुरन्तै उठ्नुहुन्छ है। अनि त्यसपछि त्यहाँ यो लुड्डा सहरमा चाहिँ बस्ने जति सबै परमप्रभुतिर फर्कनुहुन्छ भनेर भनेको छ। हालेलुया। र अर्को एउटा चाहिँ घटना छ, त्यो चाहिँ मैले तपाईँहरूलाई पहिला नै बताइसकेको छु। योप्पा भन्ने नगरमा चाहिँ तबिता भन्ने हुन्छ शिष्य, जसलाई डोर्कास पनि भन्छ। अनि उहाँले असल काम गर्न र दान दिनलाई लागिरहन्थे। उहाँ एक दिन बिरामी हुन्छ अनि उहाँको मृत्यु हुन्छ। मानिसहरूले उहाँलाई नुहाइदिनुहुन्छ, माथिल्लो कोठामा राखिदिनुहुन्छ। तर कतिजनाले थाहा पाउँछ कि योप्पा सहरमा सिमोन पत्रुस आउनुभएको छ भनेर। अनि अनि सिमोन पत्रुसलाई त्यहाँ बोलाउनुहुन्छ, होइन? अनि उहाँले कोठामा भएको सबै व्यक्तिहरूलाई उहाँले निकाल्नुहुन्छ। अनि त्यसपछि उहाँको लागि प्रार्थना गरिदिनुहुन्छ। अनि "तबिता उठ" भनेर लासतिर हेरेर भन्नुहुन्छ। अनि तबिताले चाहिँ आँखा उघार्छ, होइन? अनि उहाँले चाहिँ पत्रुसले हात समातेर उचाल्दाखेरि तबिता चाहिँ के हुन्छ त? जुरुक्क उठ्नुहुन्छ। अनि त्यहाँ योप्पा सहरमा चाहिँ धेरैले है परमप्रभुमा चाहिँ के गर्छ त? विश्वास गर्छ भनेको छ। हालेलुया, प्रेज the lord है, हालेलुया है। हामी प्रेरितको पुस्तक 9 यतिसम्म मात्रै हेर्न सक्छौँ। अब हामी यसबाट के शिक्षा पाउन सक्छौँ है, त्यसको बारेमा हामी हेर्नेछौँ। Praise the Lord. Doctor Ivan Robert दाजु व्यस्त हुनुहुन्छ? फोटो रहेछ दाजुको, फोटो रहेछ भनेको त होइन। जय मसीह दाजु, welcome. कस्तो फोटो जस्तै टक्क बसिराख्नु भएको। हस्, हुन्छ। प्रेज the lord, दाजुलाई welcome. हुन्छ, अब हामी प्रेरित 9बाट हामी के शिक्षा पाउन सक्छौँ त्यो हेर्नेछौँ है। हामी सबैलाई थाहा छ, साउल चाहिँ अब दमस्कसमा, होइन, यो घटना घटेको थियो, होइन। अब दमस्कस सहर कस्तो सहर त भन्दा एकदमै एन्सियन्ट सिटी हो यो, प्राचीन सहर हो, होइन। अनि एकदमै फ्लोरिसिङ सिटी, एकदमै राम्रो, होइन। त्यहाँको भूमि एकदमै उर्वर भूमि, अनि नदीको प्रचुर पानी भएको ठाउँ है, यस्तो ठाउँ, होइन। पुनरुत्थान हुनुभएको येशूले मण्डलीको मुख्य सतावट दिने व्यक्तिको सामना गर्नलाई दमस्कसको ठाउँलाई रोज्नुभयो। हालेलुया, प्रेज the lord है। परमेश्वरले रोज्नुभयो। हाम्रो पास्टर डेभिड दाजुले पनि दमस्कसको बारेमा तपाईँहरूलाई अलिकति बताइसक्नु भएको छ है। अनि त्यो ठाउँमा चाहिँ के भयो त भन्दाखेरि एउटा चाहिँ एकदमै ठुलो लाइट चाहिँ त्यहाँ आयो भनेको छ है। लाइट चाहिँ त्यहाँ आयो भनेको छ, होइन। अनि यो लाइट चाहिँ, लाइट भन्नाले अब ज्योति, होइन। यो लाइटलाई चाहिँ ग्रिक भाषामा चाहिँ फोस भन्छ, PHOS। सबैले भनौँ फोस है। यो फोस भनेको के हो भने नि, यो एउटा साधारण ज्योति मात्र होइन, तर यो फोसमा चाहिँ it has got very brilliant quality क्या। यो लाइटमा चाहिँ एकदमै एउटा तेज गुण भएको, होइन। यो लाइट एकदमै शुद्ध, होइन। हामी लाइट भन्ने बित्तिकै एउटा आगो, होइन, परमेश्वरको वेदी है, अनि परमेश्वरको क्रोध पनि हो है फोस भनेको। र बाइबलको वचनले अघि नै हामीले यूहन्नाको पुस्तक भन्यौँ, पढ्यौँ, प्रभु येशू ख्रीष्ट साँच्चै नै संसारको ज्योति हुनुहुन्छ, परमेश्वर स्वयं ज्योति हुनुहुन्छ, फोस हुनुहुन्छ, होइन। अनि यो लाइटमा चाहिँ एउटा ब्रिलियन्ट क्वालिटी थियो। त्यो कस्तो क्वालिटी भने मोरल र स्पिरिचुअल ट्रुथ, नैतिक र आत्मिक है, एउटा सत्यता बुझ्न सक्ने है क्षमता थियो लाइटमा, यो फोसमा। हालेलुया। यो साधारण बल्ने लाइट थिएन, तर नैतिक र आत्मिक सत्यता बुझ्न सक्ने क्षमता थियो यसमा। र यसमा स्पिरिचुअल प्योरिटी पनि थियो, आत्मिक शुद्धता है। यो सूक्ष्म थियो, तर यसमा यो ब्रिलियन्ट क्वालिटीहरू थियो यो लाइटमा, यो फोस भनेको चाहिँ है। अनि हामी हेर्न सक्छौँ साउलले मण्डलीको संहार गरिरहेको थियो र स्त्री र पुरुषहरूलाई चाहिँ घर घरबाट घिसारेर चाहिँ झ्यालखानामा लगिरहेको थियो, होइन। र झ्यालखानामा लान पाऊँ भनेर उहाँले चाहिँ त्यो एउटा पत्र लिनलाई, होइन, दमस्कसमा गइराख्नु भएको थियो। सो हामी हितोपदेश 26को 27मा, मलाई कस्तो मनपर्छ है, मैले मनपर्छ भने पनि पास्टर दाजुले पनि मनपर्छ भनेर भन्नुहुन्छ इभान रोबर्टले, तर मलाई कस्तो मनपर्छ, म यो साथीहरूको बिचमा पनि यो वचन बोलिरहेको छु। जसले अरूको लागि खाल्डो खन्छ नि, ऊ त्यही खाल्डोमा आफै जाकिन्छ भनेको छ कि। हालेलुया, प्रेज the lord है। जसले अरूलाई ढुङ्गा गुडाउँछ नि, त्यो ढुङ्गा आफैमा गुडेर आएर आफैलाई लाग्छ अरे कि। खास भन्यो भने साउलले, होइन, मानिसहरूलाई घिसारेर, होइन, लगेर पछार्नलाई, अनि त्यसपछि मण्डली संहार गर्नलाई अनि कैदमा झ्यालखानामा राख्नलाई होइन, उसले चाहिँ के छ त, उसको मनस्थितिमा, उसको दिमागमा चाहिँ अरूलाई खाल्डोमा राख्ने, अरूलाई खाल्डोमा खसाउने होइन, त्यो सोचेको थियो नि त उसले होइन। तर यहाँ हामी हेर्न सक्छौँ प्रोभर्ब 26:27मा अरूलाई खाल्डो खन्नलाई, अरूलाई पछार्नलाई हिँडेको व्यक्ति के भएको छ त, त्यो यस्तो फोर्स आउँछ, एउटा लाइट आउँछ, त्यो लाइटले ऊ नै आफै के गरेको छ त, भुइँमा ढलेको छ। हालेलुया, भुइँमा ढलेको छ। त्यसकारण हामी विश्वासीहरूले चाहिँ एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भने होइन, अरूको लागि खाल्टो खन्ने, अरूलाई नराम्रो षड्यन्त्र गर्ने होइन, अरूको बारेमा नराम्रो सोच्ने, त्यो कहिले राख्नु हुँदैन है। जुन कुरा हामी अरूलाई गर्छौँ भनेर सोच्छौँ नि, त्यो कुरा हाम्रै जीवनमा आउँछ अथवा हाम्रै केटाकेटीहरूको जीवनमा आउँछ कि। त्यो मैले धेरैचोटि हेरेको छु कि। अनि त्यो कुरा चाहिँ म अन्य जातिहरूको अगाडि पनि जहिले पनि भनिरहेको छु कि, ताकि उनीहरूले प्रभु येशूलाई नचिने पनि यो कुरा चाहिँ बुझुन् भनेर। सो साउलले अरूलाई खाल्टोमा राख्न खोजेको थियो, तर ऊ आफै खाल्टोमा खसेको छ है। अनि यो एउटा लेसन हो हाम्रो लागि है। अनि हामी हेर्न सक्छौँ यो स्वर्गबाट जब ज्योति आउँछ होइन, एउटा आवाज त्यहाँ आएको छ, साउल साउल तिमी मलाई किन सताइरहेको छौ भने। अनि प्रभु तपाईँ को हुनुहुन्छ भने, म येशू हुँ जसलाई तिमी सताउँदैछौ होइन। I am Jesus whom you persecuting भनेको छ अङ्ग्रेजीमा है। तर अझै हामीले चाहिँ न्यू किङ्स जेम्स भर्जनमा हामी हेऱ्यौँ भने होइन, त्यो बाइबल संस्करणमा हामी हेऱ्यौँ भने त्यसमा चाहिँ के लेखेको छ भने it's hard for you to kick against the goads भनेको छ कि। त्यो भनेको चाहिँ होइन, सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ अथवा सुइरोमा लात हान्दा तिमीलाई गाह्रो हुन्छ भनेर भन्नुभएको छ। तर त्यो कुरा हामी बुक अफ एक्ट्स होइन, प्रेरित 9मा हामी देख्दैनौँ। त्यो कुरा हामी कहाँ देख्छौँ भने प्रेरित 26:14मा हामी त्यो कुरा देख्छौँ। यो न्यू किङ्स जेम्स भर्जनमा जुन अङ्ग्रेजी बाइबलमा मात्रै लेखिएको छ, त्यो चाहिँ नेपालीमा हामी प्रेरित 26:14मा हेर्छौँ। जब पावललाई चाहिँ अग्रिपासको सामने लान्छ होइन, अनि उहाँले चाहिँ दमस्कसमा के के भएको थियो भनेर भन्दै गर्दाखेरि चाहिँ पावलले त्यतिखेर भन्नुभएको छ, सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ, गाह्रो हुन्छ भनेर है। अब म तपाईँहरूलाई यो सुइरो के हो म देखाउन चाहन्छु है। हालेलुया, प्रेज the lord. देखेको छ है सीमा, सुस्मिता है। यो सुइरो छ नि कृषकहरूले प्रयोग गर्ने एउटा कृषि सामग्री हो है। किकिङ एगेन्स्ट the gods भनेको छ। अनि यो चाहिँ काठको हुन्छ है, लामो सुइरो। अनि यो अगाडिको भाग चाहिँ एकदमै धारिलो हतियार हुन्छ। अनि त्यो चाहिँ छेउमा चाहिँ घुमाउरो पनि हुन्छ। हालेलुया है। यो घुमाउरो पनि हुन्छ। अनि गोरुहरूले चाहिँ होइन अब खेत जोत्दै गर्दाखेरि जब अटेरी गर्छ नि, अनि त्यतिखेर चाहिँ कृषकहरूले होइन के गर्छ त, यो सुइरोले चाहिँ उनीहरूलाई हिर्काउँछ होइन, हिर्काउन प्रयोग गर्ने है। अनि जब हिर्काउँछ होइन, अनि त्यो हिर्काउँदाखेरि होइन त्यो गोरुले चाहिँ लात्ती हिर्काउँछ क्या। लात्ती हिर्काउँदा पनि उसैलाई त्यो सुइरोले चाहिँ चोट लाग्छ कि प्रियहरू। हालेलुया है। सो तपाईँहरूले बुझ्नुभयो है, यो किकिङ एगेन्स्ट the gods भनेको यो हो कि यो सुइरोमा चाहिँ तिमीले लात्ती हिर्कायो भने तिमीलाई नै चोट लाग्छ, तिमीलाई नै दुख्छ, तिमीलाई नै गाह्रो हुन्छ भनेर भन्नुभएको हो कि परमेश्वरले है। किनभने होइन यो छ नि कस्तो छ भने मत्तीको पुस्तक हामी 25:40मा हामी हेऱ्यौँ भने होइन, तिमीले भोकाएकोहरूलाई खाना दियौ भने, परदेशीहरूलाई आश्रय दियौ भने, बिरामी र झ्यालखानामा भएको व्यक्तिहरूलाई तिमीले भेट्न गयौ भने, नाङ्गोहरूलाई वस्त्र तिमीले कुनै सानो भाइलाई दिन्छौ भने, तिमीले जे जति भाइहरूलाई गर्यौ त्यो तिमीले मलाई गरेको छौ भनेर परमेश्वरले भन्नुभएको छ त्यहाँ है। तपाईँहरू कतिजनालाई याद छ यो भर्स है? हामीले एउटा होइन एक गिलास पानी पनि कसैलाई खुवायौँ भने होइन त्यो येशू ख्रिस्टलाई, त्यो परमेश्वरलाई गरेको हुन्छ भनेर भनेको छ नि त होइन। अनि साउलको विषयमा भन्नु पर्दाखेरि साउलले त मोसाइक ल होइन, मोसाको व्यवस्थाहरू गमलियलको चरणमा बसेर सिकेको थियो नि त होइन। उसलाई त मोसाको सबै व्यवस्थाहरू थाहा थियो। अनि उसले चाहिँ, साउलले चाहिँ मैले आफ्नो कामद्वारा चाहिँ होइन, परमेश्वरलाई चाहिँ मैले सम्मान गरिरहेको छु भनेर ठान्थ्यो उसले, होइन? तर वास्तवमा परमेश्वरको विरुद्धमा ऊ लडिरहेको थियो नि त, होइन? परमेश्वरको जनहरूलाई उसले सताइरहेको थियो, मण्डलीलाई संहार गरिरहेको थियो है। हालेलुया। सो साउलले जे जति कुरा एउटा विश्वासी भाइलाई गर्यो, होइन, त्यो परमेश्वरलाई गरेको बराबर थियो है। यो कुरा साउललाई थाहा थिएन जबसम्म त्यो लाइट स्ट्रक भएन। उहाँले त्यो कुरा जान्नु नै भएन। उहाँले त म त परमेश्वरको सेवा गर्दैछु भनेर ठान्नुभयो, होइन? त्यसकारण परमेश्वरले के भन्नुभयो? तिम्रो प्रतिशोध चाहिँ व्यर्थ छ है। तिमीले चाहिँ कुनै पुरुष अथवा स्त्री येशूलाई विश्वास गर्नेलाई तिमीले हिर्कायो भने त्यो लौरोले तिमीलाई नै चोट लाग्छ। हालेलुया। है, तिमीलाई नै चोट लाग्छ है, मलाई त केही हुँदैन, तिमीलाई नै चोट लाग्छ, तिमीलाई नै गाह्रो हुन्छ, तिमीलाई नै दुख्छ है। यो चाहिँ एकदमै विनाशकारी छ। त्यसैले होइन, त्यसले चाहिँ तिमीलाई नै हानि हुन्छ। So in a same way, होइन, हामी मण्डलीमा कोही विश्वासीलाई, होइन, हामी उसलाई चाहिँ अब भेदभाव गर्छौँ, उसलाई डोमिनेट गर्छौँ, उसको वरदान अनुसार परिचालन गर्न दिँदैनौँ भने त्यो साधारण एउटा विश्वासीलाई गरेको होइन नि त, त्यो त सम्पूर्ण मण्डलीको विरुद्धमा हो, परमेश्वरको विरुद्धमा हो। हालेलुया है। यो कुरा चाहिँ हामी प्रत्येक इसाईले जान्नुपर्छ है, किनभने यहाँ साउलले गर्नुभएको कुरा, होइन, त्यो चाहिँ त्यो प्रतिशोध तिम्रो व्यर्थ छ। किनभने जसरी साउललाई चाहिँ, होइन, एउटा गोरुलाई चाहिँ सुइरोले हिर्काउँदाखेरि सुइरोले उसैलाई चोट लाग्छ, in a same way मण्डलीमा पनि, होइन, हामीले कुनै एउटा विश्वासीलाई छल गर्छौँ, झुटो बोल्छौँ, षड्यन्त्र गर्छौँ भने त्यो कुराले उसैलाई चोट आउने हो क्या त्यो, किनभने त्यसले चाहिँ परमेश्वरको विरुद्धमा र मण्डलीको विरुद्धमा चाहिँ गरेको गलत कार्य हो त्यो। हालेलुया। बुझ्नुभयो है? है, त्यस कारणले चाहिँ यहाँ के सिकाउनु भएको छ परमेश्वरले भने त्यो धारिलो कुराले चाहिँ तिमीलाई नै चोट लाग्छ भनेर है। र हितोपदेश हामी 21:30 पनि हामी हेऱ्यौँ भने, होइन, कुनै पनि बुद्धि, अन्तर्दृष्टि, योजना, होइन, परमेश्वरको विरुद्धमा छ भने त्यो कहिले पनि सफल हुँदैन भनेर भनेको छ है। त्यसकारण हामीले त्यस्तो अन्तर्दृष्टि, होइन, त्यस्तो विचार, त्यस्तो थट, त्यस्तो हृदय फोहोर कुराहरू, खराब कुरा, दुष्ट कुराहरू, होइन, त्यस्तो परमेश्वरको विरुद्ध हुने कुराहरू, योजनाको विरुद्ध हुने कुराहरू हामीले कहिले पनि राख्नु हुँदैन। त्यो राख्यो भने कहिले पनि त्यो व्यक्ति सफल हुँदैन। हालेलुया। त्यो व्यक्ति सफल हुँदैन। तर परमेश्वरले त्यसलाई माथि उठाउनुहुन्छ जसको हृदय चाहिँ शुद्ध हुन्छ, जो इमान्दार हुन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ साउललाई त तुरुन्तै परमेश्वरले नष्ट गर्न सक्नुहुन्थ्यो नि त, होइन? तर परमेश्वरले दया देखाउनु भयो प्रियहरू। हालेलुया। र मण्डली संहार गर्ने व्यक्तिलाई पनि के भन्नुभयो? God wanted to make him the man of God's choice. Oh hallelujah है। परमेश्वरले है मेरो रोजाइको पात्र म उसलाई बनाउन गइरहेको छु भनेर भन्नुभएको छ है। हालेलुया। कत्रो ठुलो कुरा हेर्नुहोस् त। यो कुराले हामीले यो सिक्न सक्छौँ कि परमेश्वरको अनुग्रह जुन छ त्यो हाम्रो विगत भन्दा पनि ठुलो छ। हालेलुया। हाम्रो विगतमा हामीले जस्तै भुल, अपराध, गल्ती किन नगरेको होस् है, तर उहाँले हामी एक एकजनालाई आज दया देखाउनु भएको छ प्रिय लोक है, प्रियजनहरू। अनि हामी हेर्न सक्छौँ मत्तीको पुस्तक 9:16 पनि हामी हेऱ्यौँ भने, होइन, पुरानो लुगामा नयाँ कपडाको टालो राखिँदैन भनेको छ है। हाम्रो कुनै पुरानो लुगाहरू फाट्यो भने हामी नयाँ कपडाको टालो कहिले पनि राख्नु हुँदैन है। बाइबलमा यो सिकाएको छ है। अनि के हुन्छ भने नयाँ पुरानोबाट फाटेर निस्कन्छ र फटाई अझै झन् नराम्रो हुन्छ भनेर भनेको छ है। त साउलले चाहिँ आफ्नो पुरानो जीवनशैली पुरै दफन गरेको थियो प्रियहरू। हालेलुया है। उहाँले चाहिँ, होइन, आफ्नो पुरानो लुगा, आफ्नो पुरानो विचारधाराहरू नयाँ कपडाको टालो जोड्नु भएन, होइन? तर साउल चाहिँ पूर्ण रूपमा परिवर्तन हुनुभएको थियो, किनभने परमेश्वरले हामीलाई तिमीहरू नयाँ सृष्टि हो भनेर भन्नुभएको छ। प्रेज the lord है। पुरानो कुरा बिति गयो, हेर अब तिमी नयाँ भएको छौ। सो हाम्रो जीवनमा पनि, होइन, हामी पूर्ण रूपमै परिवर्तन हुनुपर्छ, रूपले नवीकरण हुनुपर्छ है। पुरानो कुरा पनि राख्ने, नयाँ कुरा पनि जोड्ने, त्यस्तो काम चाहिँ हामीले गर्नु हुँदैन। हाम्रो पुरानो स्वभावहरू सबै हामीले दफन गर्नुपर्छ। Praise the Lord है। अनि हामी हेर्न सक्छौँ होइन, यहाँ हनन्या एउटा चेला हुन्छ, अनि जसलाई चाहिँ परमेश्वरले जाऊ होइन, गएर चाहिँ साउललाई हात राखेर प्रार्थना गरिदेऊ ताकि उसले दृष्टि पाओस् भनेर भन्नुभएको छ। सो बाइबलमा हनन्या तीनजना छ है। हालेलुया। एकजना हामीले पढिसक्यौँ, सफिराको श्रीमान हनन्या है। हामी हेर्न सक्छौँ हनन्या र सफिरा। त्यसपछि अर्को हनन्या, यो दमस्कसको हनन्या चेला हो। र तेस्रो हनन्या हामी प्रधान पुजारी है, हामी हनन्या हेर्न सक्छौँ। यो चाहिँ प्रेरित 23मा गएर हामी हेर्न सक्छौँ होइन। अनि यो प्रधान पुजारीले चाहिँ पावललाई चाहिँ के भनेको थियो भने, ए पावललाई चाहिँ मुखमा हिर्काउ न भनेर भनेको थियो। अनि त्यसपछि पावलले चुनले लेपेको ढुङ्गा जस्तै भनेर चाहिँ भन्नुभएको छ। त्यो हामी प्रेरित 23मा हेर्नेछौँ। सो अहिले मैले हनन्याको कुरा गरेको चाहिँ यो दमस्कसमा भएको चेला हनन्या हो। हालेलुया। सो उहाँ चेला भनेर त्यहाँ उल्लेख गरिएको छ होइन। अनि चेला भनेर उल्लेख गरिएको छ। अनि जिजसको फलोवर भएर होइन, प्रभुले दर्शनमा उहाँलाई चाहिँ बोल्नु भएको छ, तपाईँ गएर चाहिँ साउललाई चाहिँ हात राखेर प्रार्थना गरिदिनु भनेर भन्नुभएको छ। त्यो भन्ने बित्तिकै हनन्याले के भनेको छ? तपाईँलाई थाहा छैन, उहाँले तपाईँको सन्तानहरूलाई कति साह्रो दुःख दिएको छ, मण्डली संहार गरेको छ होइन। अनि यहाँ दमस्कसमा पनि प्रधान पुजारीहरूसँग उनीहरूलाई समातेर कैदमा झ्यालखानामा लानलाई एउटा उर्दी लिन आएको छ, पत्र लिन आएको छ भनेर उहाँले भन्नुभएको छ। उहाँ त येशू ख्रिस्टको चेला हुनुहुन्थ्यो नि त होइन। तर उहाँले कति चाँडै साउलको बारेमा एउटा नकारात्मक कुराहरू गर्नुभएको छ। हालेलुया है। साउलको बारेमा कति छिटो चेला भएर है, येशू ख्रिस्टको अनुयायी भएर उहाँले पहिला नकारात्मक कुराहरू गर्नुभएको छ है। अनि हामीमा पनि त्यो आदत हुन सक्छ। हामी कोही मानिसको बारेमा हेऱ्यौँ, उसको बारेमा नकारात्मक कुरा गर्ने बानीहरू हुनसक्छ है। त्यसलाई चाहिँ हामीले त्याग्नुपर्छ प्रियहरू। हामी सकेसम्म सबैमा है, विश्वासको बारेमा पढाउँदै गर्दाखेरि हाम्रो इभान दाजुले भन्नुभयो नि है, एउटा सानो एप्रिसिएसन होइन, एउटा सानो तपाईँको कस्तो राम्रो तपाईँले वर्सिप गर्नुभएको, कति राम्रो वचन बाँड्नुभएको, एकदमै प्रोफेटिक भन्दै गर्दाखेरि पनि हामीबाट त्यो आशिषहरू बगेर जान्दछ प्रियहरू है। उहाँ चाहिँ चेला भएर पनि होइन एउटा नकारात्मक कुरा गर्न लाग्नु भएको थियो। अनि प्रभुले भन्नुभयो, होइन, मैले चाहिँ साउललाई दर्शनमा देखाइसकेको छु, तपाईँ गएर चाहिँ हात राखेर चाहिँ प्रार्थना गर्नु। हालेलुया। सो साउल भन्ने बित्तिकै चाहिँ सबैजना डराउँथे नि त होइन, तर एउटा खतराको बावजुद पनि है हनन्याले चाहिँ एउटा आज्ञाकारिता देखाउनु भएको छ। हालेलुया, प्रेज the lord है। उहाँको अगाडि जानु एकदमै खतरापूर्ण थियो, तर उहाँले पनि विगतका सबै कुराहरू बिर्सेर उहाँलाई एउटा आत्मिक भाइको रूपमा ग्रहण गर्नुभएको छ। हालेलुया है। दाजुभाइको रूपमा ग्रहण गरेर आज्ञाकारी भएर उहाँ त्यो ठाउँमा जानुभएको छ र उहाँले हात राखेर प्रार्थना गर्दै गर्दाखेरि हनन्याले दृष्टि प्राप्त गर्नुभयो। हालेलुया, प्रेज the lord है। यसरी साधारण विश्वासीलाई पनि एउटा एक्स्ट्रा अर्डिनरी वर्क, असाधारण कामको लागि परमेश्वरले के गर्नुभएको छ त? प्रयोग गर्नुभएको छ। जब हामी आज्ञाकारी हुन्छौँ नि होइन, अनि परमेश्वरले के गर्नुहुन्छ त? एउटा साधारण विश्वासीलाई पनि असाधारण रूपमा है, असाधारण कामको निम्ति प्रयोग गर्नुहुन्छ। प्रेज the lord है। अनि यहाँ बाइबलले भनेको छ, म अन्तिमतिर आइसकेको छु, कि उहाँको आँखाबाट केही पाप्राहरू निस्केको छ भनेर भनेको छ है। अनि अङ्ग्रेजी बाइबलमा हामी हेऱ्यौँ भने something like scales fell from Saul's eyes, he could not see again भनेको छ। ए sorry, he could see again भनेको छ। त्यो पाप्रा के भनेको छ? समथिङ लाइक स्केल्स, SCALES भनेको छ। Scales fell from Saul's eye and he could see again. उहाँले फेरि देख्न नसक्ने मान्छेले चाहिँ देख्न सक्ने हुनुभएको छ। अब यो स्केल्स भनेको के हो त्यो हामी हेर्नेछौँ है। के होला यो स्केल्स भनेको?
कसैले भन्न सक्नुहुन्छ? तपाईँहरू अनम्युट गरेर भन्नुहोस् न, सक्नुहुन्छ भने, जान्नुहुन्छ भने भन्नुहोस्, होइन भने म आज अचम्मको कुरा तपाईँलाई सेयर गर्न गइरहेको छु है। के होला त्यो पाप्रा? देवी दिदी, के झऱ्यो होला त आँखाबाट? Susmita, exactly, yes, Susmita Thapa, yes yes, praise the Lord, praise the Lord. ल, त्यो के हो म बताउँछु है। सुस्मिता थापाले कत्ला लेख्नु भएको छ, एकदम सही आन्सर हो।
सिप्रा होला नि।
के यो के हो? तपाईँ कतिजनाले माछा खानुभएको छ? ओ हालेलुया, प्रेज the lord. यो माछाको कत्ला, स्केल्स है, हामी हेर्न सक्छौँ नि है। माछाको शरीरमा कस्तो हुन्छ त? तह तह तहदार रूपमा चाहिँ के हुन्छ त? कत्लाहरू हुन्छ है। यो चाहिँ के हुन्छ? एक अर्कामा चाहिँ ओभरल्याप गरेको हुन्छ है, एक अर्का माथि हुन्छ यो है। अनि यो कत्लाले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ माछालाई चाहिँ सुरक्षा दिन्छ हैन, अनि माछालाई पौडिनलाई पनि सजिलो बनाउँछ यसले। हालेलुया, छिट्टो अगाडि बढ्न सक्छ है। तर यो कत्लाको बारेमा भनौँ, मैले माछा ल्याउँदाखेरि यस्तरी हेर्छु कि यो कत्ला छ नि अर्ध पारदर्शी हुन्छ प्रियहरू। हालेलुया है, छ्याङ्ग देखिने हुँदैन, ट्रान्सपरेन्ट हुँदैन यो है, यो अर्ध पारदर्शी हुन्छ। हालेलुया, प्रेज the lord है। यस्तै पाप्राहरू झरेको थियो साउलको आँखाबाट, जुन पाप्राहरूले उसलाई है, यो अर्ध पारदर्शी भएपछि के हुन्छ? अगाडि ब्लर जस्तो भयो भने राम्रो देखिन्छ त? देखिँदैन नि त हैन। अनि त्यो कभरिङ, त्यो जुन ढाकिएको कुराहरू थियो, त्यो सबै कुराहरू हनन्याले प्रार्थना गरेपछि के भयो त? एक्सपोजर भयो है, त्यो हट्यो त्यो कभरिङहरू है। उहाँको शारीरिक र आत्मिक जति पनि त्यो ढाकेको कुराहरू थियो, त्यो पाप्राहरू चाहिँ झर्यो। हालेलुया, हट्यो है। त्यो स्कोटिया जसले चाहिँ उहाँलाई चाहिँ अन्धकारमा राखेको थियो, परमेश्वरको जनलाई सताइरहेको थियो, मोसाको व्यवस्थाहरू सबै थाहा थियो, तर परमेश्वरकै विरुद्धमा चाहिँ उठेर कार्यहरू गरिरहेको थियो, जुन कुरा साउललाई आफूलाई थाहा नै थिएन। किनभने त्यो कत्लाहरूले जुन अर्धपारदर्शी हुन्छ, त्यो कत्लाहरूले चाहिँ देख्ने क्षमतालाई ह्रास गरेको थियो। ओ हालेलुया है। आज हाम्रो जीवनमा प्रियहरू यस्तो धेरै कत्लाहरू हुन्छ है। अनफर्गिभनेस, कसैले क्षमा दिनुभएको छैन है, विचार गर्नुहोस्। त्यो अनफर्गिभनेसले हाम्रो आँखामा पाप्राहरू लगाइदिन्छ प्रियहरू, र हाम्रो दृष्टिलाई ढाकिदिन्छ। प्रभुको योजना अनुसार हामी चल्न सक्दैनौँ है। मैले पनि आफ्नो जीवनमा यस्तो यस्तो व्यक्तिहरूलाई क्षमा गरेको छु प्रियहरू, कुनै दिन भेटेर कुरा गरौँला है। क्षमा गर्नै नसक्ने व्यक्तिहरूलाई मैले क्षमा गरेको छु। प्रिजुडिसेस, हाम्रो पुरानो विचारधाराहरू धेरै हुन्छ। हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा पनि धेरै हुन्छ पुरानो विचारधाराहरू, जसले गर्दाखेरि चाहिँ हामीलाई अन्याय परिरहेको हुन्छ, हामीलाई भेदभाव भइरहेको हुन्छ, हामीले अरूलाई अन्याय गरिरहेका हुन्छौँ, त्यो हामीलाई थाहा नै हुँदैन। हालेलुया है। हाम्रो पृष्ठभूमिहरू, हाम्रो पापहरू है, जसले हाम्रो आँखाको दृष्टिलाई अर्धपारदर्शी बनाइदिन्छ, हामीलाई थाहा नै हुँदैन। हामीले सोचिरहेको हुन्छौँ हामीले यो विश्वासीलाई त झुटो बोलिरहेको छौँ, यो विश्वासीलाई ठगिरहेछौँ, यो विश्वासीलाई गरिरहेको छौँ, तर होइन, त्यो चाहिँ परमेश्वरको विरुद्धमा हुन जान्छ, परमेश्वरको विरुद्धमा गरिएको प्रतिशोध हुन जान्छ। हालेलुया, प्रेज the lord है। अनि हामीले आज पवित्र आत्मालाई निमन्त्रणा गर्नुपर्छ, प्रभु हाम्रो जीवनमा त्यस्तो कुनै कभरिङ्स छ, कुनै त्यस्तो अर्धपारदर्शी कुराहरू छन्, कुनै त्यस्तो क्षमा गर्न नसकेका कुराहरू छ भने प्रभु हामीलाई क्षमा गर्नुहोस्। हाम्रो त्यो सबै पाप्राहरू निस्किनलाई तपाईँले सहायता गर्नुहोस्।
हालेलुया है। तपाईँहरूलाई थाहा छ, मोसा छ नि, मोसाले जब महलबाट बाहिर आयो होइन, अनि मिश्रीले चाहिँ होइन एउटा हिब्रूलाई चाहिँ प्रहार गरिरहेको देखेर चाहिँ त्यो सहन नसकेर होइन मोसाले चाहिँ के गर्यो त, झ्यामझुम्म त्यो मान्छेलाई हिर्काएर कुटेर मारेर बालुवामा गाडेर फर्किन्छ नि त। यस्तो प्रतिशोध लिने क्या है। परमेश्वरको बोलाहट भएको व्यक्ति हो नि त, तर उहाँले त्यो प्रतिशोध राख्नुभयो। किन? हिब्रू आफ्नो आफ्नो व्यक्तिहरूलाई पिटिरहेको सहन नसक्ने होइन। मोसाले त्यो त्यति साह्रो उठ्यो उसमा होइन, त्यो सोच्नै सकेन क्या, उसले आफ्नै भनेर ठानेर अर्को व्यक्तिलाई के गर्यो त, प्रतिशोध लियो, पिटिहाल्यो, कुटिहाल्यो होइन, मारिहाल्यो। भोलिपल्ट थाहा भएपछि ल सबैले थाहा पाउनुभयो, फारोले पनि थाहा पाउनु भयो भनेर त्यो ठाउँ नै छोडेर चाहिँ होइन मिद्यानमा जानु पर्यो। मिद्यानमा मोसा 40 वर्ष बस्नुभयो। ल हेर्नुहोस् त, फारोको मृत्यु भइसकेपछि उहाँ बल्ल मिश्रमा चाहिँ फर्किनु भएको छ होइन। उहाँले गडको इन्टरभेन्सनलाई होइन, परमेश्वरको हस्तक्षेपलाई चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, पर्खिनु भएन है। अनि त्यो प्रतिशोध लिइहाल्नु भयो कि है, आफ्नो व्यक्तिलाई प्रेम गर्नुभयो र प्रतिशोध लिइहाल्नुभयो। अनि त्यो आफ्नो हातमा, उहाँको बोलावट थियो नि त, तैपनि त्यो कुरालाई आफ्नो हातमा लिनुभयो। त्यस कारणले त्यो इजरायलीहरूको उद्धारमा होइन 40 वर्ष ढिलो हुनुभयो है। तर यहाँ हामी हेर्न सक्छौँ होइन, साउलले पनि के गरेको थियो, स्टेफनसलाई होइन, पहिलो शहीद भएको थियो नि त, ढुङ्गाले हिर्काएर मारिएको थियो नि त होइन। प्रेरितहरूलाई थाहा थियो नि त साउलले मारेको, तर साउललाई चाहिँ मार्नु भएन कि प्रेरितहरूले। हालेलुया। सो परमेश्वरको हस्तक्षेपलाई चाहिँ कुर्नु भयो क्या प्रेरितहरूले है। त्यो जब हामी परमेश्वरको हस्तक्षेपलाई हाम्रो जीवनमा हामी कुर्छौँ नि, त्यो डिभाइन इन्टरभेन्सन चाहिँ तुरन्तै हुन्छ क्या, जब हामी प्रतिशोध लिँदैनौँ भने होइन। अनि तुरन्तै साउल के हुनुभएको छ त, तुरन्तै लाइट स्ट्रक भयो होइन, त्यो एउटा फोर्स आयो जसले उहाँको स्पिरिचुअल होइन आँखाहरूलाई खोलिदियो, उहाँको कभरिङहरू होइन सबै निकालिदियो, उहाँले बुझ्ने हुनुभयो। अनि उहाँ यस्तो साह्रो ठुलो है परमेश्वरको योजनाअनुसार काम गर्नुभयो। सो प्रतिशोध लिने काम प्रभुको हो। हालेलुया है, प्रभुको हो। र जब हामी प्रभुलाई, प्रभु यो काममा मलाई अन्याय परेको छ होइन, तपाईँले हस्तक्षेप गर्नुहोस् भनेर जब हामी पुकार्छौँ भने उहाँको इन्टरभेन्सन शक्तिशाली हुन्छ। हामीले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको तरिकाले उहाँको चाहिँ त्यो चाहिँ हुँदछ है, इन्टरभेन्सन, उहाँको हस्तक्षेप हुँदछ र एकदमै शक्तिशाली रूपमा चाहिँ उनीहरूले सोच्दै नसोचेको कुरा चाहिँ त्यहाँ भएको छ। अनि साउलको जीवन परिवर्तन भएको छ। हालेलुया। मण्डलीलाई संहार गर्ने व्यक्ति चाहिँ के हुनुभएको छ त, अब येशूको होइन अनुयायी हुनुभएको छ। Praise the Lord. यसरी चाहिँ परमेश्वरले काम गर्नुहुन्छ है। अनि हामीलाई लाग्छ हाम्रो जीवनमा होइन, हामीले यस्तो सबैको लागि प्रार्थना गर्छौँ, खाना पनि बाँडेर खान्छौँ, प्रेम गर्छौँ, उहाँहरूको बारेमा कहिले नकारात्मक कुरा गर्दैनौँ, तैपनि मान्छेहरूले हामीलाई मन पराउँदैन, घृणा गर्छ। किन त भन्दाखेरि यूहन्ना 3:19 हामी हेऱ्यौँ भने मानिसहरूले ज्योतिलाई भन्दा अन्धकारलाई रुचायो भनेको छ। मानिसहरूले फोर्सलाई चाहिँ मन पराउँदैन कि। अनि परमेश्वर स्वयं ज्योति हुनुहुन्छ। मानिसहरूले हामीलाई घृणा गरेको होइन, तर त्यो ज्योतिलाई घृणा गरेको। किनभने हामी झुटो बोल्दैनौँ, सत्य कुरा बोल्छौँ, हामी कसैलाई प्रसन्न पार्नलाई होइन हामी बोल्दैनौँ, हामी पक्षपाती छैनौँ होइन, अनि हामी भेदभाव पनि गर्दैनौँ, हामी सही कुराको लागि स्ट्यान्ड लिन्छौँ होइन। अनि त्यो कुरा चाहिँ, त्यो ज्योतिलाई चाहिँ मानिसहरूले घृणा गर्ने रहेछ कि। हालेलुया। त्यो फोर्सलाई, किनभने त्यो फोर्स एकदमै शक्तिशाली छ, त्यसले आत्मिकी नैतिक सबै कुराहरूलाई परिवर्तन गर्न सक्छ होइन। त्यो शुद्ध छ, it has got brilliant quality होइन। त्यो ब्रिलियन्ट क्वालिटी, तेज गुण अनि पवित्रता, शुद्धता भएको भएर मानिसहरूले चाहिँ अन्धकारलाई रुचाउने रहेछ कि। त्यस कारण आज हाम्रो जीवनमा कसैले हामीलाई घृणा गर्यो भने होइन, हामीले धन्यवाद दिनुपर्छ, प्रभु धन्यवाद, because you are light होइन, you are light. र उनीहरूले चाहिँ लाइटलाई चाहिँ मन नपराएर डार्कनेसलाई मन पराएको हो, स्कोटियालाई मन पराएको हो भनेर चाहिँ हामी धन्यवादी हुन सिक्न पर्छ। हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु, किनभने प्रेज the lord, ओहो हालेलुया, हाम्रो देवी दिदी, रन्जु दिदीले यति साह्रो ताली बजाउनु भयो, म एकदमै उत्साहित भएँ है। प्रेज the lord. अनि बाँकी अर्को कुराहरू चाहिँ मैले तपाईँहरूलाई पहिला पनि गरिसकेँ, तबिताको बारेमा, सिमोन पत्रुसको बेलामा, सिमोन पत्रुसको ले प्रार्थना गर्दै गर्दाखेरि मृतहरू पुनरुत्थान हुनुभएको कुराहरू मैले सिकाइसकेको छु, होइन? त्यस कारण त्यसमा म जान्दिनँ। तर आजको वचनको रेभलेसन, प्रकाश यति नै हो। मलाई विश्वास छ तपाईँहरू सबैजनाले आशिष पाउनुभयो। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। Praise the Lord. महान जीवित जिउँदो दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनि हामीलाई लाग्दछ प्रभु, हालेलुया, हामी कसैले पनि हामीलाई अन्याय गर्यो भने हामी प्रतिशोधको रूपमा हामी काम गर्न चाहन्नौँ। प्रभु, तपाईँले हामीलाई सिकाउनु भएको छ, हामी धैर्यतापूर्वक जब पर्खन्दछौँ भने तपाईँको डिभाइन इन्टरभेन्सन ती कुराहरूमा हुँदछ र शक्तिशाली रूपमा तपाईँ मानिसहरूको हृदयलाई परिवर्तन गर्न सक्नुहुन्छ, नयाँ बनाउन सक्नुहुन्छ। प्रभु, हामी धन्यवादी छौँ। अनि दमस्कस एउटा यस्तो ठाउँ जहाँ परमेश्वरले साउललाई परिवर्तन गर्नलाई चुन्नुभयो र त्यो लाइट एकदमै ब्रिलियन्ट क्वालिटीको लाइट, त्यो फोसो प्रभु, त्यसले मानिसहरूको नैतिक आत्मिक जीवनलाई नै परिवर्तन गर्छ। उनीहरूले सोच्न सक्ने, देख्न सक्ने दृष्टि, त्यो समझशक्ति, त्यो अन्तर्दृष्टि तपाईँले दिनुहुन्छ। हामी धन्यवादी छौँ। हामी प्रार्थना गर्छौँ, हाम्रो घर घराना परिवारमा कतिजना मानिसहरू होलान् प्रभु, आज तपाईँलाई चिनेका छैन, उनीहरूले डार्कनेसलाई प्रेम गरेका छ, अँध्यारोलाई मन पराएको छ। तर म प्रार्थना गर्छु, मण्डली परिवारको घर घराना परिवार, ब्लड लाइनहरू, इनलजहरू प्रभु जतिजना हुनुहुन्छ प्रभु, आज लाइटलाई प्रेम गर्ने तपाईँले बनाउनुहोस्, किनभने त्यो लाइट एकदमै शक्तिशाली छ। तपाईँ ज्योति हुनुहुन्छ, यो संसारको ज्योति हुनुहुन्छ। तपाईँलाई पछ्याउने कहिले कोही अन्धकारमा हिँडडुल गर्ने छैन भन्नुभएको छ। यो तपाईँको प्रतिज्ञा हो र तपाईँको प्रतिज्ञा हाम्रो जीवनमा तपाईँले पुरा गर्नुहोस्। हाम्रो घर घराना परिवार, हाम्रो कलिग्सहरू, हाम्रो साथीहरू, सम्पूर्ण छिमेकी व्यक्तिहरू प्रभु, हरेकले तपाईँ परमप्रभु येशूलाई, ज्योतिलाई पाउन सकेको होस्। धन्यवाद, हरेक कुराको निम्ति धन्यवाद दिन्छौँ र आशिष माग्छौँ येशूको उच्च पवित्र नाउँमा, आमेन। धन्यवाद। Thank you. Back to Susmita Babu, thank you.
हाम्रो जीवित परमेश्वरलाई,
Thank you.
हामी ताली बजाएर धन्यवाद दिनेछौँ है। हामीलाई यति मिठो वचन सुनाउनु भयो, बाँड्नु भयो, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्, प्रशंसा भएको होस्।
Praise the Lord.
साथै दिदी हजुरको परिवारमा, सेवाकाईमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् है। परमेश्वरलाई धन्यवाद दिँदछौँ। यता अलि पानी परिराखेको छ, नेट अलि डिस्टर्ब भइराखेको होला है। हुन्छ, हामी अब आशिषकै कुराहरू सुन्नेछौँ। तपाईँहरूमध्ये एकजनालाई आशिष गवाही बाँड्नको निम्ति अगुवाई भइराखेको छ भने तपाईँहरूले चाहिँ यो समय 2 कि 3 मिनट समय लिकन आशिष।
मेरो नाम भन न, नाम भन।
मेरो नाम रन्जु राई। जय मसीह तपाईँलाई। म चितवन भरतपुरबाट। आज म धेरै आशिषित भएँ, किनकि मैले आज बिहान पनि यो वचन लेखिरहेको थिएँ, तर पाएँ, यति म ढुक्क भएँ, आशिष भएँ। र अर्को कुरा के छ भने मलाई पनि ठ्याक्क साउल जस्तै भयो कि, हुन त म विश्वासी धेरै पुरानो हो कि, तर अहिले बिचमा अब सायद हुनसक्छ म योना जस्तै भागेर त्यो मलाई थाहा छैन, मेरो पनि आँखा त्यस्तै भएको थियो। तर मैले परमेश्वरसँग भने, प्रभु या त मलाई दृष्टि दिनु या त मलाई मृत्यु दिनु, म तपाईँको सेवा गर्छु भनेको, तर मैले दृष्टि पाएको छु कि। यो मेरो धेरै ठुलो गवाही छ।
Yes, amen. Praise the Lord, praise the Lord.
अनि उहाँ छोरीबाट परमेश्वर बोल्नुभयो होइन, परमेश्वरको वचन बोल्नुभयो। म आज धेरै आशिष भएँ, धेरै खुसी भएको छु, खुसी भएको छु। यो देवीले गर्दा, देवीले आज कसरी कसरी लड्छु, मेरो मन पनि एकदम उ भयो कि म भेट्न आएको थिएँ। यति
हस्, हस्, thank you.
जय मसीह।
जय मसीह, thank you so much. म पनि चितवनको हो है, I belongs to Chitwan. मेरो घर पनि चितवन हो। म आएको बेलामा तपाईँहरूलाई भेट्छु है। हजुर, हजुर। हस्, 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 sure, sure. Thank you.
मलाई पनि भेट्नु।
हुन्छ, हाम्रो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ है।
Thank you.
आशिष गवाईको लागि, आशिष गवाई बाँड्नु अब हामी सूचना सुन्नेछौँ। मेरो अलि नेटको समस्या भयो। सूचनाको लागि चाहिँ म सुनिल भिन्दाजुलाई समय दिन चाहन्छु।
हुन्छ, सबैजना जय मसीह। मेरो नाम रामदेव अधिकारी। म चाहिँ काठमाडौँमा छु अहिले मेडिकल।
हुन्छ, परमेश्वरलाई महिमा होस्। फेरि पनि सबैजनालाई जय मसीह।
जय मसीह। Thank you.
आज साँच्चै नै परमेश्वर महान हुनुहुन्छ र यो समय फेरि पनि मैले केही सानो सूचनाहरू लिएर, मेरो आवाज आउँदैछ?